हेलो हाई दर्शन, नमस्ते सबैजनालाई। I miss you नै I miss you छ है। आज पनि म धेरै दिन पछाडि, धेरै लामो समयको इन्तजार पछाडि चाहिँ म विनाय मर्चुङ्गाको धुन लिएर हजुरहरूप्रति उपस्थित भइसकेकी छु। लामो समय ओझेल परिरहेको बेलामा अब मैले विनाय मर्चुङ्गाहरू चाहिँ हजुरहरूको माझ लिएर आउन नसकेकोमा माफी चाहन्छु। आज पनि म यही विनायक र मर्चुङ्गाको धुन लिएर हजुरहरू मार्फत आइराखेको छु। सुनिदिनु होला है यो विनायकको धुन। भन्छ नि यो चाहिँ बाँसको बिनायो यो जवान किन साँच्यौ त हौ साइली कसलाई दिन हो। दिन त कसलाई परेको छ र होइन, लास्टमा यही माटोलाई हो। जहिले बिनायो बजाउँछु त्यहिले यो हाउजज आएर डिस्टर्ब गरेको गरे गर्छ हौ। गुलेलीले हानिदिउँ कि जस्तै लाग्छ कहिले काहीँ त। जति बेला धुन बजाउँछु त्यति बेला अनि प्लेनकै सवारी हुनुपर्ने। मलाई अलिकति डिस्टर्ब भयो। मेरो धुनभन्दा त्यो के अरे प्लेनको धुन ठुलो आएपछि त अनि त्यही धुन सुनिन्छ मेरो धुनभन्दा पनि। त्यसले गर्दाखेरि मलाई त प्लेनसँग त यस्तो रिस उठ्यो नि, रिसाउनु त मिल्दैन, तर पनि मेरो धुनलाई खिचिदियो। नमस्ते हजुरहरू सबै माझ विनायकको धुन सुनाइराखेको छु। म चाहिँ झिल्केको कहानी टेलिसिरियल, झुटो माया टेलिसिरियल अनि घैरी दाईको सारङ्गी मुभीको डाइरेक्टर म दुर्गा चामलिङ लिम्बू। हजुरहरूको माझ घरिघरि बिनायो मर्चुङ्गाहरू लिएर आइराखेकै हुन्छु। अहिले भर्खर मैले बिनायो बजाएँ भने म हजुरहरूलाई मुर्चुङ्गाको धुन पनि सुनाउँछु। मर्चुङ्गा त मसँग धेरैवटा छ, बिनायो पनि धेरैवटा छ, तर यो मर्चुङ्गाहरू चाहिँ मेरो घाइते भएर बस्नुभएको छ। यिनीहरू चाहिँ घाइते भएर बस्नुभएको छ। यसको चाहिँ म धुन सुनाउँछु। बिनायो पनि त धेरै पछि धेरै पछि निकाल्दा त ओसिएर कस्तो मिठो धुनै आएन, तर पनि हजुरहरूले सुनिदिनु हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। बिनायो पनि मसँग 3 पिस छ, मर्चुङ्गा पनि 3 पिस छ, तर दुईवटा मर्चुङ्गा चाहिँ घाइते भएर बसेको छ, धुन निस्किँदैन अलिकति। यसको चाहिँ म धुन सुनाइराखेको छु म हजुरहरूलाई। पहिला म समला धुन बजाएर सुनाउँछु भने त्यसपछि चुड्के धुन बजाइदिन्छु। त्यसपछि तपाईँहरूलाई म निज धुन सुनाउँछु भने त्यसपछि म परेवा घुरघुर भन्ने के अरे धुन पनि सुनाउँछु। लास्टमा म सोल्टिनीले सोल्टिनी फकाइदिएको धुन पनि म हजुरहरूलाई अवश्य सुनाउने छु। सुन्नुहोला मर्चुङ्गाको धुन।
होला हजुरहरू। मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खाइँचो भनेर हौ रानाज्यू, बिनायोको खाइँचो भनेर हाम्रो जोबान सकिसक्यो, तिम्रो जोबान देऊ न हौ दुई चार दिनलाई पैँचो भनेर हौ रानाज्यू, दुई चार दिनलाई पैँचो भनेर। मुर्चुङ्गाको धुन पनि मैले सम्हालेर चुड्के सुनाइरहेको छु हजुरहरूलाई। अहिले म निज धुन पनि सुनाउँछु सुनाउनु चाहिँ, तर यो अलिकति सानो भएकोले गर्दाखेरि यसको मिठो धुन र लामो भाका चाहिँ निस्केको छैन। अब यिनीहरूलाई बजाऊँ भने यिनीहरू घाइते हुनुभएको छ, घाइते हुनुभएको छ। अनि कसरी भने उहाँहरूको धुनहरू अलिकति यहाँ ठोकिएर निस्किँदैन। यो यसरी उ गरेर घाइते भएको छ, यो पनि त्यस्तै नै भएको छ। यो पनि अलिकति ठोकेर यसको धुनमै झ्यारझ्यार उ गरेर आइरहेको छ। अनि यो चाहिँ ठिक छ, तर यसको लामो भाका लामो गरेर निस्केको छैन, तर पनि यसबाटै भए पनि म गरेर सुनाउँछु हजुरहरूलाई। म एउटा चाहिँ नुज धुन सुनाउँछु है त। हेर्नु, यसको भाका लामो ननिस्केर मैले त्यो के अरे गीतको इसारा पनि उयो गर्न सकेको छैन। ओल्लो खल्लो पल्लो खल्लो, ओल्लो खल्लो पल्लो खल्लो, कमिलाको गोल्लो भनेर हौ रानाज्यू, कमिलाको गोल्लो भनेर चट्ट पारी सिदेऊ दरजी, चट्ट पारी सिदेऊ दरजी, कान्छी ल्याउने चोल्लो भनेर हौ रानाज्यू, कान्छी ल्याउने चोल्लो भनेर। यो मोर्चुङ्गाको लामो भाका ननिस्केर मैले त्यो गीतहरूको इसाराहरू नै निकाल्न सकेको छुइनँ, धुनहरू नै निकाल्न सकेको छुइनँ। यिनीहरूबाट चाहिँ एकदम मिठो मिठो धुन चाहिँ ओल्लो खोल्लो पल्लो खोल्लो कमिलाको गोल्लो भनेर म बजाइराख्थेँ, निकालिराख्थेँ होइन। अब यसबाट उ गरेको छुइनँ। कुनै दिन म मिठो धुन बज्ने मुर्चुङ्गा पाएछु भने यदि ल्याएर म हजुरहरूसँग चाहिँ यो धुन अवश्य पनि ल्याउने छु भन्ने बाचा बाँध्दै मर्चुङ्गा बिनायोको यिनीहरूको चाहिँ अब ऐतिहासिक के छ त भन्दाखेरि धेरै पुर्खौलीभन्दा पुर्खौली पहिचान हाम्रो चाहिँ ऐतिहासिक मौलिक बाजा, राष्ट्रिय बाजा भनेर चाहिँ चिनिन्छ। बिनायो, मर्चुङ्गा, हाम्रो चाहिँ सारङ्गी, बाँसुरी, मुरली इत्यादि चिजहरूलाई चाहिँ हामीले आफैले बनाएर, आफैले बजाएर राष्ट्रिय के अरे बाजाको नाममा यिनीहरूलाई चुनौती गर्न, चिनारी गर्न सकिन्छ। हामीले चाहिँ एकदमै ऐतिहासिक यो जुजु बाजेहरूले आफैले बनाएर गर्थे भने मैले पनि आफै बनाएर बिनायो चाहिँ बनाएर बजाउन म सफल हुन्थेँ। अहिले त अब हरेक सामानहरू पनि पाइँदैन, त्यसले गर्दाखेरि यो किनेर गर्नु परिरहेछ। नभएदेखि विगतमा हामीहरू बच्चा बच्ची हुँदाखेरि गोठालामा बिनायो खिप्ने, बजाउने, सुन्ने, कसको राम्रो धुन निस्किन्छ भन्ने इत्यादि कुराहरू भइरहेको थियो। अहिले चाहिँ अब हामीले चाहिँ अब हरेक सामानहरू पाइँदैन, बनाउन सकिँदैन, गर्दैन। तर यो त हामीले उहिलेदेखि नै हामीले बनाउन नसकिने नै हो। यहाँ यो चाहिँ बनाउने उहाँहरू हुनुहुन्छ कि एकदमै महान, उहाँहरूले हरेक थोक आँसी, कुटो, कोदालो, तरबारहरू, हरेक थोकहरू बनाउनु उहाँहरू सक्ने एकदम महान शक्ति भएका उहाँहरू हुनुहुन्छ।
उहाँहरूले नै बनाउन सक्नुहुन्छ यो पनि। उहाँहरूलाई त म एकदमै भन्दा एकदमै सल्युट गर्न चाहन्छु, किनभने यस्तो मिठो मिठो धुन आउने सामानहरू उहाँहरूले बनाइदिनु भएको छ र पो हामीले बजाउनु पाएको छौँ त। उहाँहरूलाई चाहिँ म एकदमै मनदेखि नै, म हृदयदेखि नै सल्युट भन्न चाहन्छु। यसरी बनाइदिनु भएकोमा, यसरी हामीलाई धुन बजाउनु पाउनु भएकोमा हजुरहरू सबैलाई नै मेरो चाहिँ भुइँसरी सेवारो छ। यो चाहिँ लालहाङ युट्युब च्यानलमा हेरेर लाइक, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ छेउमा रहेको घन्टी छ नि हजुर, घन्टी, त्यसलाई पनि टिङ्गै बजाइदिनु होला। हजुरहरूको जय होस्, जय होस्।